यसरी संसदमा यसरी झगडा गर्नु चाहिँ राम्रो होइन।
कुरा धेरै गर्नुहुन्छ गृहमन्त्रीजी, हैन, काम उल्टो गर्नुहुन्छ।
प्रतिपक्षको काम आरोप सारोप लगाउने पनि हो, त्यो लगाउँदै गर्छ, केही छैन, त्यो उहाँहरूको अधिकारको पनि विषय हो।
हाम्रो देशमा हाम्रो नेताहरू नै यस्तो छन् भने हाम्रो देश कस्तो हुन्छ भन्ने जस्तो लाग्छ। त्यसरी विरुद्धमा उठेर हातपात नै गर्नुहुन्न भन्ने चाहिँ लाग्दैन। सकेसम्म बोलेरै कुरा टार्नु ठिक हो।
प्रधानमन्त्रीको पनि कुरा गर्ने हो भने उहाँले पनि धेरै कुराहरू बोल्नुहुन्छ, धेरै कुरा विश्वास दिलाउनुहुन्छ, तर काम हुँदैन।
पार्लियामेन्टले बजाफ्ते शानदार ढङ्गले बजेट पास गर्छ र आगामी आर्थिक वर्षमा यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरिन्छ।
जुगल नवगुरुकुलको स्टुडेन्ट कक्षा 10बाट यहाँ संसद भवनको अहिले घुम्न आएको छु। हामी चाहिँ यहाँनिर स्टडीको लागि हेर्न आएको छौँ, जसमा चाहिँ प्र्याक्टिकल्ली संसद भवनमा के चाहिँ हुन्छ भनेर बुझ्दैछौँ।
जस्तो आज तपाईँहरू आउनुभयो अनि के देख्नुभयो, के हुँदो रहेछ?
संसद भवनमा कसरी चाहिँ देशको कुराहरू उठिँदो रहेछ, कसरी चाहिँ देशभित्र रहेको समस्याहरू बुझ्दो रहेछ भन्ने हामीले पहिला त बुझ्यौँ। कसरी चाहिँ हाम्रो स्टेट स्टेट प्रोभिन्स प्रोभिन्समा के के समस्या बुझिरहेको छ, संसद भवनको मेम्बर्सहरूले गृहमन्त्रीसम्म पुर्याउनु हुँदो रहेछ, त्यो कुरा हामीले बुझ्यौँ।
आज के गृहमन्त्रीको विषय बढी उठ्यो? थाहा पाउनुहुन्छ अहिले सभामुख को हुनुहुन्छ भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न है। को को चिन्नुहुन्छ भन्नुहोस् त यो संसदभित्र बोल्नेहरू?
मैले चिनेको भनेको फर्स्टमा चाहिँ गगन थापालाई मैले चिनेँ। उहाँले एकदमै राम्रो बोल्नुभएको थियो र अर्को एकजना बोल्नुभएको थियो, उहाँले चाहिँ बालेन शाहको कुरा उठाउनु भएको थियो, जसमा चाहिँ उहाँले बालेन शाहले अहिले गरेको चाहिँ अन्याय हो, जसरी चाहिँ अहिले बाटोमा काम गरिरहेको मान्छेहरूलाई त्यसरी हटाउनु भनेको अन्याय हो कुरामा टपिकमा बोल्नुभएको थियो।
ए, अनि त्यसको अलावा अरू के के विषय थाहा छ तपाईँलाई यो संसदको बारेमा? अनि यहाँ कहिलेकाहीँ अलि हङ्गामा हुन्छ नि होइन, धरपकड जस्तो देखिन्छ, कस्तो लाग्छ बाहिर बसेर हेर्दा त्यस्तो गतिविधि देख्दा?
त्यस्तो गतिविधि देख्दा चाहिँ मलाई चाहिँ हाम्रो देशमा हाम्रो नेताहरू नै यस्तो छन् भने हाम्रो देश कस्तो हुन्छ भन्ने जस्तो लाग्छ। त्यसरी विरुद्धमा उठेर हातपात नै गर्नुहुन्न भन्ने चाहिँ लाग्दैन। सकेसम्म बोलेरै कुरा टार्नु ठिक हो, तर बोलेरै कुरा टार्नु ठिक हो, त्यसरी हात उठाउनु नै केही होइन भन्ने म सोच्छु। र यसरी संसदमा यसरी झगडा गर्नु चाहिँ राम्रो होइन, किन भन्दाखेरि हामीले चाहिँ हाम्रो जनताबाट उठेर आएको, जनताबाट हामीले निर्वाचित भएर हामीले चुज गरेर गएको मान्छेले त्यसरी गर्यो भने हाम्रो विश्वास, हामीले गरेको विश्वासमा घात पर्छ।
निर्वाचित भएर होइन, हामीले भोट दिएर पठाएको, के सिक्ने होइन नयाँ पुस्ताले?
अनि
जस्तो स्कुलहरूले यसरी घुमाउन ल्याउँदा चाहिँ कस्तो महसुस हुन्छ? अनि कक्षामा पढेको विषय होइन, संसदले त नियम कानुन बनाउने ठाउँ हो नि त यो त, अनि त्यो यहाँ देख्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ कक्षा कोठामा पढ्दा र यहाँ देख्दा?
हाम्रो सामाजिक विषयमा चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भन्ने छ, जसमा जुडिसियरीमा पर्दछ संसद भवन। यसले हाम्रो स्कुलले हामीलाई यो भिजिटमा ल्याउने कुरा गर्दा चाहिँ मलाई भित्रैदेखि एकदमै खुसी लागेको थियो, किन भन्दाखेरि हामीले प्र्याक्टिकल्ली बुझ्यौँ भने हाम्रो स्टडीमा नि धेरै राम्रो पर्छ। अनि जुडिसियरीबाट हाम्रो क्वेसन भनेको 7 मार्क्समै आउने भएकाले यो अवसर एकदमै राम्रो थियो।
अब एससी दिँदा यसले फाइदा गर्छ होइन?
Yes, of course.
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
संसदमा चाहिँ कङ्ग्रेस महामन्त्रीले जीबी राईलाई चाहिँ गृहमन्त्रीले समात्ने भन्दा पनि भगाउने नियत देखियो भनेर भन्नुभएको छ। के हो यो खासमा कुरा चाहिँ?
अब कुरा के हो भने उहाँ कुरा धेरै गर्नुहुन्छ गृहमन्त्रीजी, हैन, काम उल्टो गर्नुहुन्छ, कुरा त्यही हो।
हजुर, भनेको नियतवश रूपमा नै उहाँले चाहिँ हामीले जानकारी पाइसक्यौँ है भनेर भन्नुभयो।
उहाँको अहिलेसम्मको जति पनि बोल्नुभएको फेरिस्त हिस्ट्रीलाई हामीले केलाउने हो भने कुनै पनि दिगो कुरा, हुने कुरा, सत्य कुरा आउँदैन कि।
हजुर।
अब डीबी राईको बारेमा उहाँले धेरै अगाडिदेखि आकाश पाताल नै उ गरेर पनि हामी ल्याउँछौँ भन्नुभयो, होइन? कुनै त्यस्तो ल्याउने नियत देखिँदैन, किनभने उहाँलाई के लाग्या हुनुपर्छ भनेदेखि आयो र उसले बयान दियो भने झन् म अप्ठ्यारोमा पर्न सक्छु भन्ने लाग्या हुनसक्छ। त्यसकारण यसबारेमा उहाँहरू कुरा ज्यादा गर्नुहुन्छ, काम चाहिँ त्यसको प्रभाव उल्टो हुने गरेर गर्दै हुनुहुन्छ भन्ने नै अब हाम्रो बोल्ने साथीको आशय त्यही हो।
हिजो महामन्त्री शर्माले नै के भन्नु, गगन थापाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भनेर भन्नुभएको थियो।
होइन, शब्द
तपाईँहरूसँग हुँदाखेरि चाहिँ प्रधानमन्त्री सर्वेसर्वा हुने र अहिले चाहिँ प्रतिपक्ष खेमामा गइसकेपछि चाहिँ यो प्रधानमन्त्री लुते हुने या त फेरि चाहिँ कामै गर्न नसक्ने हुने, त्यस्तो हुने हो के?
खोइ उहाँले कुन सन्दर्भमा भन्नुभयो त्यो त उहाँले नै जवाफ दिनुहोला। तर मूलभूत कुरा के हो भने प्रधानमन्त्रीको पनि कुरा गर्ने हो भने उहाँले पनि धेरै कुराहरू बोल्नुहुन्छ, धेरै कुरा विश्वास दिलाउनुहुन्छ, तर काम हुँदैन। काम गर्ने एउटा कुरा हो, बोल्ने अर्को कुरा हो। हामी बोल्ने कुरामा धेरै विश्वास गर्दैनौँ, हामी काम गर्ने कुरामा विश्वास गर्छौँ। हामीले सरकारमा बस्दाखेरि पनि काममा जोड दियौँ। उहाँहरू धेरै कुरा गर्नुहुन्छ, तर कुरा गरे अनुसार कार्यान्वयन गर्ने कुनै आधार पनि देखिँदैन र त्यो किसिमको गम्भीरता पनि देखिँदैन। मैले बुझेको मेरो अनुभव त्यही।
हस्, धन्यवाद।
छ होइन। पछिल्लो समय धेरै कुराहरू पनि उठिरहेछन्। अब देशमा अलिकति शिक्षालाई परिवर्तन गर्नुपर्छ, शिक्षामा चाहिँ लगानी बढाउनुपर्छ भनेर यो सालको बजेट, शिक्षाको बजेट लगायत समग्र बजेटलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
बजेट राम्रो छ, धेरै राम्रो छ। अब यसलाई कार्यान्वयन गरेपछि राम्रा परिणामहरू निस्किँदै जान्छ।
अब त यहाँ त विशेष गरी अब एउटा पूर्व अर्थमन्त्री पनि भएका नाताले अहिलेका अर्थमन्त्रीले के यो सन्तुलन मिलाएर ल्याउनु भएको छ? किनभने प्रतिपक्षले चाहिँ धेरै आरोप प्रत्यारोपहरू लगाइरहनु भएको छ।
अनि प्रतिपक्षको काम आरोप सारोप लगाउने पनि हो, त्यो लगाउँदै गर्छ, केही छैन, त्यो उहाँहरूको अधिकारको पनि विषय हो, लगाउँदै गर्नुहोस्। तर बजेट चाहिँ तुलनात्मक रूपमा सन्तुलित छ, राम्रो छ, अहिलेका समस्याहरूलाई समाधान गर्ने उद्देश्यमा केन्द्रित छ, उत्पादन रोजगारी वृद्धि गर्ने उद्देश्यमा केन्द्रित छ, आर्थिक वृद्धि गर्ने कुरामा केन्द्रित छ। बजेट समग्रतामा राम्रो छ।
जस्तो मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित गरे भन्ने आरोप छ।
त्यो चाहिँ त्यो आरोप तपाईँले भनिहाल्नु नि, आरोप भनेर, आरोप भनिसकेपछि आरोपको त खण्डन गरिरहनु परेन नि। तपाईँले भन्नु नि आरोप छ भन्नुभयो नि, आरोपको त खण्डन हुँदैन नि।
अब यो बजेट यत्तिकै पास हुन्छ कि अथवा केही परिमार्जन परिवर्तन केही हुन्छ कि के छ?
बजेट चाहिँ पास गर्ने भनेको पार्लियामेन्टको मेजोरिटीले हो।
हजुर,
पार्लियामेन्टको मेजोरिटीले चाहिँ बजेटलाई चाहिँ उचित ठान्यो भने पास गर्छ, अनुचित उचित ठान्यो भने फेल गर्छ। हाम्रो वैधानिक व्यवस्था त यही हो। अहिलेको पार्लियामेन्टको मेजोरिटीले शानदार ढङ्गले बजेट पास गर्छ।
जस्तो अति आवश्यक देखिएका केही त्यस्ता कुराहरू, महत्त्वपूर्ण कुराहरू थपघट गर्नुपर्ने छ भने त्यो गर्न सकिने सम्भावना हुन्छ कि हुँदैन?
अनि थपघट गर्ने भन्दा पनि यो बजेट पास गर्ने कि फेल गर्ने भन्ने विषय मुख्य हो, होइन? अहिले पार्लियामेन्टले बजाफ्ते शानदार ढङ्गले बजेट पास गर्छ र आगामी आर्थिक वर्षमा यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरिन्छ।
भनेपछि यो बजेटलाई विशेष गरी सत्ता पक्षले अथवा एमाले पास गर्छ।
अनि त्यो त तपाईँले सोधिरहनु पर्ने, मैले भनिरहनु पर्ने विषय हो र भनेको।
तर कतिपय अवस्था तपाईँकै पार्टीका माननीयहरूले पनि अलिकति विषय उठाइरहनु भएको छ,
तपाईँले विषय त उठाउनु भएको छ नि, विषय उठाउने भनेको बजेटका विरुद्ध बोले होइन नि उहाँहरूले।
आफ्नो क्षेत्रमा गएन बजेट भनिरहनु भएको छ।
बजेट स्वाभाविक रूपमा मान्यज्यूहरूले यसो गरेको भए राम्रो हुन्थ्यो, मेरो क्षेत्रमा अझ बजेट के भन्छ आफ्नो ठाउँमा जाओस् भनेर चाहने कुरालाई स्वाभाविक मान्नुपर्छ।
भौतिक मन्त्रीलाई आरोप पनि लाग्छ नि त फेरि।
त्यो बजेटप्रतिको विरोध होइन, त्यो सुझाव हो।
जस्तो अब यो बजेटमाथि जुन छलफल हुन्छ, अर्को सालको लागि यी सल्लाह सुझावलाई एउटा चाहिँ त्यो सल्लाह सुझावका रूपमा लिने भन्ने हुन्छ। यो सालको छलफललाई यही सालमा चाहिँ यसलाई गर्न सकेको भए राम्रो हुन्थेन?
मैले भनिहालेँ नि, बजेट चाहिँ पार्लियामेन्टले चाह्यो भने पास गर्छ, चाह्यो भने फेल गर्छ। अहिले यो पार्लियामेन्टको मेजोरिटीले शानदार ढङ्गले बजेटलाई पास गर्ने स्थिति म देख्छु। किनभनेदेखि मैले चाहिँ छलफलहरू पनि सुनिरहेको छु, पार्लियामेन्टको मेजोरिटी बजेट ठिक छ, यसलाई पास गर्नुपर्छ, कार्यान्वयन लैजानुपर्छ भन्ने मुडमा छ। कुरा त्यति हो। हस्, धन्यवाद।